यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से साताभर जम्मा 3 दिन मात्र खुल्यो। साधारणतया 5 दिन हुनुपर्ने कारोबार सार्वजनिक बिदाका कारण 3 दिन मात्र खुलेको हो। साताको 3 दिनको कारोबार अवधिमा नेप्से परिसूचक जम्मा 3.43 अङ्कले वृद्धि भएको छ। 3 दिनको कारोबारमा कुल 27 अर्ब 44 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आइतबार नेप्से परिसूचक 10.41 अङ्कले घटेको थियो भने सोमबार 10.66 अङ्कले घटेको थियो। त्यसैगरी साताको अन्तिम कारोबारको दिन मङ्गलबार भने नेप्से परिसूचक 24.50 अङ्कले बढेर 2657.77 बिन्दुमा पुगेको थियो। साताको पहिलो कारोबारको दिन 9 अर्ब 12 करोडको कारोबार भएको थियो भने सोमबार 8 अर्ब 92 करोड र मङ्गलबार 9 अर्ब 40 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्से परिसूचक 2657 अङ्कको तहमा आए पनि बजार अझै पनि करेक्सन र साइडवेज चरणमा रहेको विश्लेषकहरूको भनाइ छ। सूचीकृत कम्पनीहरूको बोनस, हकपत्र र लाभांश समायोजन भए पनि बजारले अपेक्षित गति लिन भने सकेको छैन। तर नयाँ स्टक एक्सचेन्ज ल्याउने प्रक्रिया अघि बढ्नु र बजारले नरुचाइएका गभर्नरको पदावधि सकिन लाग्नुलाई लगानीकर्ताले सकारात्मक रूपमा लिएका छन्।
त्यो मेजर इभेन्ट के भन्दा गभर्नरको एक्जिट। यो गभर्नर को एक्जिट हुँदै गर्दा हो, एब्सोल्युटली नरुचाइएको भन्दा पनि अलिक खराब है, भेरी ब्याड गाई, जानै पर्ने मान्छे हो, जानै पर्ने मान्छे हो र आउनै नहुने मान्छे हो।
नरुचाइएका गभर्नर लगानीकर्ताले विशेष तपाईँको नजरमा पनि
यस्तो खालको गभर्नर एक्जिट गर्दै गर्दा यसले मार्केटलाई चाहिँ पोजिटिभ अथवा केही चाहिँ मोटिभेट गर्नु सक्छ। यसले 200, 400, 500 कति पोइन्ट ट्रिगर गर्छ भन्न सकिँदैन। यो चाहिँ एउटा इभेन्ट इम्पेन्डिङ छ।
तपाईँले जुन एउटा कुरा लगानीकर्ताले कुनै नीति अथवा केही परिवर्तन खोजिराखेका छन् त्यसले मात्र बजार माथि जान्छ भन्नुको मतलब यही गभर्नरको बहिर्गमनले नै माथि तान्ने हो।
हुन्छ, यो एउटा ट्रिगरिङ फ्याक्टर हो, यसको पछाडि रिजन छ नि त है। ब्याड गाई जाँदै गर्दाखेरि अब आउनेले राम्रो अथवा यति खराब पोलिसी नल्याउला अथवा केही यसमा चाहिँ इम्प्रुभमेन्ट, केही सुधारहरू गर्ला भन्ने एक्सपेक्टेसनमा चल्छ कि मार्केट चाहिँ। मार्केटले जहिले पनि, मैले बारम्बार भन्ने गरेको छु, मार्केटले के गर्छ, सर्टेन चाहिँ इभेन्ट वा चाहिँ सर्टेन न्युज इन्फर्मेसन अथवा त्यस्तो खालको पोसिबिलिटीलाई प्रिसिड गर्छ कि भोलि राम्रो हुँदैछ भने अहिलेदेखि बढ्न थाल्छ होइन, भोलि नराम्रो हुँदैछ भने अहिलेदेखि नै घट्न थाल्छ नि, होइन र है। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा ट्रिगरिङ फ्याक्टर केही 200, 400 पोइन्टको लागि हुनसक्छ कि भन्ने म चाहिँ देख्दछु। यो गभर्नरले हरेक कुरा इकोनोमीदेखि लिएर मार्केट होइन, ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, हरेक कुरालाई घर जग्गा होस्, सहकारी होस् होइन, सहकारीमा डाइरेक्टली नभए पनि इन्डाइरेक्टली दबाएर राखेको भन्ने त सबलाई परेको छ नि त होइन। सो त्यो त्यसरी दबाउने, नियन्त्रण गर्ने होइन, एकदमै चाहिँ अप्ठ्यारो अवस्था पैदा गर्ने व्यक्ति एक्जिट गर्दा त सबै खुसी हुन्छन् नि त है। नो वन्डर सेलिब्रेसन पनि हुनसक्छ।
त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कको पहिलो 6 महिनाको मौद्रिक नीतिको समीक्षामा बजार सुधारका केही विषय समेट्ने चर्चा चलिरहेकाले बजारमा सुधार देखिएको आकलन गरिएको छ। तरलता उच्च हुनु र घट्दो ब्याजदरले पनि शेयर बजारमा पुँजी आकर्षित गर्ने अपेक्षा गरिएको छ। लगानीकर्ताहरू आगामी दिनमा नीति तथा व्यवस्थापकीय परिवर्तनहरूलाई आधार मानेर बजारको भविष्य निर्धारण गर्ने अनुमान गरिरहेका छन्। नेप्से सूचक हाल 2657 बिन्दुमा कारोबार भइरहेको छ। 2581 बिन्दुमा समर्थन छ भने 2669 बिन्दुमा प्रतिरोध छ। बजार च्यानलभित्र उकालो प्रवृत्तिमा छ, जसले बुलिस सङ्केत दिन्छ। चार्टमा देखिएको चेन्ज अफ क्यारेक्टरले ट्रेन्ड उल्टिन सक्ने सम्भावना देखाउँछ, तर 2669देखि 2700 बिन्दु पार गरेमा थप करेक्सन नआउने विश्लेषण गरिएको छ। भोल्युम उच्च रहेकाले बजारमा बलियो सहभागिता देखिन्छ, जसले आगामी दिनमा 2800 बिन्दु लक्षित गर्न सक्ने सङ्केत गरेको कतिपय प्राविधिक विश्लेषकले बताउने गरेका छन्। यो साता 3 कारोबारको दिन मात्र शेयर बजार खुल्ला भएको थियो। 3 कारोबारको दिन खुलेको बजारमा केही कम्पनीको शेयर मूल्य 29% सम्म वृद्धि भएको छ। यो साता सामुदायिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 29.85%ले वृद्धि भएको छ। गत साता 2197.90 रुपियाँमा बन्द भएको कम्पनीको शेयर मूल्य यो साता 2854 रुपियाँमा बन्द भएको छ। यो साता कम्पनीको बजार मूल्य प्रति किता 656.10 रुपियाँले बढेको हो। त्यस्तै दोस्रोमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको शेयर मूल्य 28.26 प्रतिशतले वृद्धि भएको छ। गत साता 1933.50 रुपियाँमा बन्द भएको बैंकको बजार मूल्य यो साता 2480 रुपियाँमा बन्द भएको छ। यो साता बैंकको बजार मूल्य प्रति किता 546.50 रुपियाँले बढेको छ। तेस्रोमा ग्रिन डेभलपमेन्ट बैंकको सेयर मूल्य 25 प्रतिशतले वृद्धि भएको छ। गत साता 1480 रुपियाँमा बन्द भएको बैंकको सेयर मूल्य यो साता 1850 रुपियाँमा बन्द भएको छ। यो साता बैंकको बजार मूल्य प्रति किता 370 रुपियाँले बढेको हो। चौथोमा सिक्लेस हाइड्रो पावरको सेयर मूल्य 19.78 प्रतिशतले वृद्धि भएको छ। गत साता 1006.50 रुपियाँमा बन्द भएको कम्पनीको सेयर मूल्य यो साता 1205.60 रुपियाँमा बन्द भएको छ। यो साता कम्पनीको बजार मूल्य प्रति किता 199.10 रुपियाँले बढेको छ। यो साता 3 कारोबारको दिनमा 15 कम्पनीको सेयर मूल्य 10% भन्दा धेरैले वृद्धि भएको छ। यो साता सबैभन्दा बढी गुमाउने कम्पनीको सूची हेर्ने हो भने अत्यन्त न्यून छ। यो साता 1% भन्दा बढी कुनै पनि कम्पनीले गुमाएका छैनन्। यो साता ब्रोकरको गतिविधि हेर्दा ठुला ब्रोकरले कारोबार रकम बढाएका छन्, तर किनबेचको दर भने बराबर जस्तो देखिन्छ। आइतबार ब्रोकर नम्बर 58ले सबैभन्दा बढी 48.68 अर्ब रुपियाँ बराबरको खरिद गरेको थियो भने 46.53 अर्ब रुपियाँ बराबरको बिक्री गरेको थियो। यसले 1.046 को खरिद बिक्री अनुपात देखायो। ब्रोकर नम्बर 45, 34 र 41ले पनि उच्च कारोबार गरे। ब्रोकर नम्बर 42को खरिद बिक्री अनुपात 0.83 मात्र रहेको देखियो, जसले बिक्री बढी गरेको सङ्केत गर्छ। त्यस्तै सोमबार र मङ्गलबार पनि 58 नम्बरको ब्रोकरले नै अग्रस्थानमा रहँदै कारोबार रकम निरन्तर बढाएको देखिन्छ।